भाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार दाइ, देवेन्द्र ढकाल हो।
देवेन्द्र ढकाल।
हजुर, पोखरा बस्छु।
अनि कहाँ बस्नुहुन्छ अहिले? पोखरा बस्छु।
अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन आएको।
ए हजुर, हजुरको एकदम एकदम ठुलो योगदान छ।
हजुर हजुर
हजुरहरू आउनुभयो हामीलाई एकदम गर्व छ है।
हजुर,
हजुरहरूले अब जति यहाँ योगदान गर्नुभएको छ त्यो अतुल एकदम वर्णन गर्न साध्यै छैन, अतुलनीय छ है भाइ।
एकदम धन्यवाद। हस् हस्,
हस्, हजुरको एकदम साथ सहयोग हामीलाई सधैँ चाहिन्छ।
एकदम दाइ। हस्।
अनि हजुर?
दाइ नमस्कार, म सूर्य ढकाल।
हजुर
अहिले आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमुलको सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको।
हजुर
हामी अहिले यो देश जिताउने अभियानमा छौँ दाइ है।
हजुर
सबैजनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गरेर देशलाई जिताइदिनु हुनलाई सम्पूर्णसँग अनुरोध गर्न चाहन्छु।
हजुर। ल हजुर, सभापति हुनुहुन्छ हाम्रो।
हस्,
एकदम म तपाईँ जस्तो युवाको म खोजीमा थिएँ, एकदम तपाईँ जस्तो युवा पाइयो है, म एकदम गर्वित छु है भाइ।
हजुर हजुर हजुर, हस् दाजु नमस्कार।
हस्, अनि हजुरको नाम, शुभ नाम?
हजुर नमस्ते दाजु, म बुद्धिराम ढकाल।
हजुर हजुर
म अहिले काठमाडौँ बस्छु। अहिले अब मेरो यहाँ मतदान यहीँ छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीको म वरिष्ठ अहिले सल्लाहकार छु।
हजुर
अब हामीले अहिले तपाईँ हामी सबैजना अब बाहिर भएको पनि यहाँ आइदिएर मतदान गरिदिन म सबैलाई अनुरोध गर्छु।
हजुर हजुर
र हामी यहाँ भएको पनि सबैजना लागेर यो अहिलेको पर्सिको 21 गतेको चुनावमा घन्टीमा मतदान गरी अब हाम्रो अहिले धनञ्जयजी उठ्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षमा, उहाँलाई जिताउन सबैलाई सहयोग गरिदिन हार्दिक अपिल गर्दछु।
हजुर हजुर हजुर। प्रत्यक्षमा धनञ्जय। हस्, हजुरको जुन आगमन भयो नि यहाँ पञ्चमुलमा, हजुर आउने बित्तिकै हाम्रो हौसला एकदम बढेको हो है।
हजुर हजुर हजुर
हजुर जस्तो व्यक्ति यहाँ आउँदाखेरि हामीलाई एकदम गर्वित छौँ हामीहरू है भाइ।
हजुर।
अब यसरी नै हामीलाई साथ सहयोग दिनु होला।
होइन, सधैँ हुन्छ दाइ, मेरो मबाट प्रब्लम छैन।
हस् हस्। अनि हजुरको शुभ नाम?
मेरो जिल्ला स्याङ्जा, आँधीखोला गाउँपालिका 1 पञ्चमूल।
हजुर
मलाई कृष्ण ढकाल डिलमणि भनेपछि सबैजनाले चिन्नुहुन्छ।
हजुर।
म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता।
कार्यकर्ता तपाईँ र म त पहिला अर्कै थियौँ, अहिले अर्कै बन्यौँ।
अर्कै थियौँ।
हामीले देश परिवर्तन गर्छौँ भनेर होइन। तपाईँ जस्तो युवाले धेरै यहाँ गाउँमा धेरै राम्रो काम गर्नुभएको छ स्वतन्त्र पार्टीको लागि, तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, thank you.
अनि हजुरको?
नमस्कार, म कुशल ढकाल।
नमस्कार। हजुर
म पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन लागि परेको छु।
हजुर, घर कहाँ हो?
घर यहाँ सिमखेत।
सिमखेत हो।
हजुर
उहाँ अहिले सदस्यमा हुनुहुन्छ,
हजुर हजुर, सिमखेतको भाइ हो। मैले त चिनेको छु, त्यही पनि अहिले यहाँ सबैलाई उ गर्दा परिचय गराउनु लागेको
हो,
उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यमा हुनुहुन्छ।
हो है।
सदस्यमा छु।
सदस्यमा हुनुहुन्छ।
कान्छा पनि उपाध्यक्ष बनाएको गर है।
तपाईँ जस्तो युवा है हामीलाई सधैँ खाँचो छ है भाइ,
हजुर, हस्,
गर।
एकदम म गर्वित छु तपाईँ जस्तो युवालाई हाम्रो खाँचो छ है।
तपाईँको हजुर हजुर, धन्यवाद।
ल धन्यवाद। अनि हजुरको शुभ नाम?
मेरो एकनारायण ढकाल, मेरो यहीँ बाटे थर है।
हजुर हजुर हजुर
म पनि यहीँ अहिले विदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई र देशलाई जिताउनको लागि म लागि परेको छु।
हजुर हजुर
सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु कि अहिले हामीले जित्ने होइन, कुनै पार्टीले जित्ने होइन, देशले जित्ने अवस्था सिर्जना गर्नका लागि म उहाँदेखि आएँ भने किन आयो त, किन विदेशबाट पनि युवाहरू देशमा भोट हाल्नका लागि एक भोटको कति महत्त्व छ भनेर आएका छन् भने तपाईँ यहीँ भएकाले अनिवार्य भोट नबिगारिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई ढुक्क तरिकाले भोट हालिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हजुर।
ल त्यो दाईको परिचय दिनुहोस् अब।
यस्तै युवाहरू हुनुहुन्छ नि, यस्तै युवाहरू विदेशमा जो जो हुनुहुन्छ बाबुआमालाई भनिदिनु होला है, मजाले भनिदिनु होला।
हजुर, भनिराखेका छन्, सबै साथीहरूले भनिराखेका छन्।
अब भाइ आउनुभयो, अब 1-1.5 लाख खर्च गरेर होइन भोटै हाल्नुको लागि आउनुभएको, हामी एकदम गर्वित छौँ भाइ तपाईँ जस्तो युवा पाउँदाखेरि है, बुझ्नुभयो त।
हजुर, हो, धन्यवाद दाजु, धन्यवाद।
र अब म सबैलाई के भन्छु भने
हजुर,
ल हजुरको परिचय दिनुहोस्।
गाउँवासीलाई, मेरो नाम खेमनारायण ढकाल हो। म गाउँवासीलाई के भन्छु भने एकपल्ट हामीले मत फेरौँ है, पार्टी फेर्नु पर्दैन, पार्टी फेर्नु पर्दैन, कसैले कोही डराउनु पर्दैन। पैसा दिए मजाले खाइदिनुहोस्, कसैले पैसा दिन्छ भने भ्रष्टाचार गरेको पैसा हो, आफ्नो गोजीबाट कसैले दिने होइन, मजाले खानुहोस्, भोटभित्र गएपछि घन्टा ट्याङ ट्याङ हान्नुहोस् र एकपल्ट परिवर्तन चाहन्छु म, त्यति हो। हस्, धन्यवाद।
हस् हुन्छ, हजुरलाई धन्यवाद। र म यहाँ चाहिँ चिरञ्जीवी ढकाल, अहिले म चाहिँ अब यहाँ सचिवको चाहिँ रूपमा भूमिका निर्वाह गरेको छु र मिडियाको रूपमा पनि अब हामीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विशेष ध्यान दिएको छु।
ताली दाइलाई ताली।
मैले अरूलाई पनि सहयोग गरेको छु, अलि धेरै गर्न पाएको छैन। यसपालिको भोट सबै गाउँवासीले, सबै नेपालवासीले घन्टीमा हान्नुपर्ने देखिन्छ है, माहौल मिलाउन, देश बचाउनको लागि। धन्यवाद।
ल तैँले पनि नले त तेरो फेरि कपिराइट लाग्छ।
ल ल लिनुहोस्, ल लिनुहोस्, लिनुहोस्।